उनी हुन् दाङ बङ्गलाचुली गाउँपालिका वडा नम्बर 4 काभ्रेका योगेश भण्डारी। यिनै 32 वर्षीय भण्डारी विगत 8 वर्षदेखि परिवारको सम्पर्कमा छैनन्। योगेश भण्डारीका 78 वर्षीय वृद्ध बुबा यति बेला छोरा भेटिन्छ कि भन्ने झिनो आशमा बाँचिरहेका छन्।
नाम मेरो कगु भण्डारी, बङ्गालचुली गाविस, काभ्रे 4 नम्बर।
कोरिया जान्छु भनेर हिँडेका योगेश 8 वर्षदेखि बेपत्ता छन्।
त्यहाँनिर घोरै महेन्द्रमा बस्ने, म अस्पतालमा काम गर्थ्यो।
हजुर।
त्यसमा 20,000 रुपियाँ दिएको थियो। त्यसो बेलामा तेरो तलब थोरै भयो, कोरिया लैजान्छौँ भनेर चाहिँ पहिले टिकापुरको धनकर विष्टले पकाइ गयो। धनकर विष्ट, धनकर विष्ट।
धनकर विष्ट। उसले चाहिँ कोरिया पठाउँछु भनेर लग्यो।
लग्यो।
कति वर्ष जति काम गर्नुभयो होला त्यहाँ महेन्द्र हस्पिटलमा चाहिँ?
एक वर्ष गर्यो।
एक वर्ष गर्नुभयो।
एक वर्ष। योगेश भण्डारी।
योगेश भण्डारी। कति सालको जन्म थियो उहाँको?
2049 सालको। उसले सिएमए 12 थियो।
सिएमए पढ्नु भएको थियो?
सिएमए डाक्टरी 12।
ए।
केही भन्ने भइदिनँ। कोरिया जान्छु, कोरियामा कता हो के गर भनेर नभन्नु होला, फोन नम्बर हुने छैन भनेर भन्यो। त्यसले भन्यो, केही नगर्नु होला, म आउँछु भनेर भन्यो।
कोरिया जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ कति पैसा लाग्यो, के गर्यो, त्यो तपाईँहरूलाई केही थाहा भएन?
बेकार सोधेको।
कति पैसा लाग्यो भन्ने कुरा गर्नुभएको थियो?
त्यसको 7 लाख, 8 लाख, 8.5 लाख खर्च भयो। 7 लाख खर्च।
भनेपछि त्यति पैसा बुझाइसकेको हो दलाललाई?
दलालले बुझायो भने 1.5 लाख रुपियाँ उसको पासमा थियो, 7 लाख रुपियाँ दलालले खाएको हो। 31 लाख रुपियाँ
भनेपछि मतलब त्यो 7 लाख रुपियाँ पैसा चाहिँ बुझाइसकेको हो पहिल्यै?
बुझाएर काठमाडौँ ब्याङ्कमा खाता गरेर बल्ल लगाएको छ उसले त।
ए, उहाँ जाने बेलामा चाहिँ 1.5 लाख पैसा उहाँसँग थियो नगद?
पासमा 1.5 लाख थियो।
अनि कसरी जाने यो बारेमा केही थाहा भएन तपाईँहरूलाई?
छैन। यहाँ र साइँलीसित 1.5 लाख गएको नदा भने अरे, नदा भाइ जाऊ 8 लाख रुपियाँ जान्छ भन्दा मजुर भएको भन्छ। मजुर भएको।
भनेपछि अब म जान्छु, यति खर्च भयो भन्ने कुरा गर्नुभयो उहाँले।
नजा बस्यो भने साइँला लम्बीबाट महिना
अनि त्यहाँपछि चाहिँ तपाईँहरू यत्रो 8 वर्ष भयो, यो बिचमा चाहिँ तपाईँहरूले प्रहरीमा चाहिँ निवेदन दिने, यो व्यक्तिले चाहिँ विदेश लान्छु भनेर यति पैसा चाहिँ हामीसँग लगेको, यसरी चाहिँ छोरो गएको भनेर तपाईँहरूले रिपोर्टहरू गर्ने, जाहेरी दिने गर्नुभयो?
जिल्ला शाखामा गएर रिपोर्ट गरे हामी चाहिँ त्यहाँ तर थाना ठुलो छ नि थाना तल।
हजुर।
अनि तल सर्टिफिकेट त्यहाँ पनि रिपोर्ट गरे, मैले नेपालगञ्ज रिपोर्ट गरेँ, पत्ता लगाउनु सकिनँ कोहीले पनि। पत्ता लगाउनु सकेन। हामी त काठमाडौँबाट उडान भएको हो, हामी पत्ता लगाउने हो। कहाँ गएको के हो, बाख्रा चित्तले जस्तो भयो भन्छ क्या, पत्ता लगाउनु सकेन।
ए, भनेपछि तपाईँहरूले जिल्लामा जाहेरी पनि दिनुभयो, यो व्यक्तिले चाहिँ यसरी चाहिँ।
लगायो भन्ने। अब फोन नम्बर गर्दा उसले उठान्न। के गरिन्छ, केले के गर्छ?
अनि त्यो धनकर विष्ट भन्नेहरूसँग तपाईँहरूको केही सम्पर्कहरू छैन अहिले चाहिँ?
अहिले छैन।
त्यहाँ तपाईँको छोरा गइसकेपछि सम्पर्क भएको थियो कि नै त्यो व्यक्तिसँग?
भएको छैन, गएपछि भएको छैन। दुईवटा नम्बर थियो र काटो उसले कहाँ केबाट धनकर गर्ने?
त्यो मान्छे अहिले कहाँ छ भन्ने थाहा छैन?
छैन।
प्रहरीले पनि पत्ता लगाउन सकेको छैन?
पत्ता लगाउन सकेन, त्यहाँदेखि मैले लगाइरहेको थियो, ड्युटी छ थानामा नेपालगञ्ज त। टिकापुर त। कहाँ छ, कहाँ छ? मरो, ड्युटी छ।
ए।
केही पत्ता लगाउन सकेन।
अनि अहिले चाहिँ तपाईँहरू घरमा को को हुनुहुन्छ?
यहाँ?
हजुर।
ए, एउटा बुहारी छ, एउटा म छु। छोराहरू आठ भाइ हो। आठ भाइ मध्येमा एउटा अहिले मऱ्यो। अब सात भाइ थियो। सात भाइ मध्येमा त्यसको पत्ता लागेन, अब छवै भाइ छोरो।
कुन चाहिँ हो त्यहाँ चाहिँ हराउने?
थाइला थाइला भन्थ्यो के र।
हजुर।
त्यो उहाँले भन्थ्यो, यसलाई थाइला भन्थे। अर्को कान्छो हो, हाम्रो सानो कान्छो, कान्छो उब्रो गोठको। यहाँ घरमा उनीहरू गरिन्छ, 2-4 लाखले बेचिन्छ भने गरिन्छ क्या। यहाँ छु भन्नु पऱ्यो पहिला। त्यो ठेगान भए त गरिन्छ।